छ। नमस्कार यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै नै छौँ।
के हुँदैछ पार्टीको गतिविधि, के गर्दै हुनुहुन्छ हिजो आज?
हामी केन्द्रीय कार्यक्रम अनुसार अगाडि बढिरहेका छौँ। अहिले मुख्य गरेर राष्ट्र चाहिँ राष्ट्रियताका मुद्दाहरूमा चाहिँ बहस भइरहेको थियो र अहिले चाहिँ राज्यले एउटा किनारा लाउन चाहिँ खोजिरहेको छ उसको तरिकाले, हैन, सदनबाट चाहिँ एमसिसीलाई पास गरेर किनारा लाउन खोजेको जस्तो देखिन्छ, तर हामी त्यसको विरुद्धमै आन्दोलित नै छौँ।
तपाईहरुले त मौका पनि पाउनुभयो नि हैन, अरू राजनीतिक दलहरूलाई समेत यति बेला ध्रुवीकृत गरेर सङ्गठित गर्ने, गठबन्धित गर्ने प्रयास गर्नुभएको छ।
होइन, अब त्यो मौका भन्दा पनि एउटा चाहिँ आन्दोलनले दिएको आवश्यकतालाई परिपूर्ति गर्ने चाहिँ अवसर मिल्यो, होइन। हामीले उठाएका मुद्दाहरू चाहिँ सही साबित भएको कारणले गर्दा नै राजनीतिक दलहरू हामीसँग चाहिँ सँगै सहकार्य गर्ने मौका पनि मिल्यो। र अब असन्तुष्ट चाहिँ राष्ट्रियताको विषयमा असन्तुष्ट चाहिँ कार्यकर्ताहरूले हामीसँग ध्रुवीकृत हुने, हामीले चाहिँ उहाँलाई ध्रुवीकृत गराउने अवसर पनि हामीले पायौँ।
तर नारायण काजीहरूलाई पनि तान्ने, कता कति भेटघाट गर्ने, यता आउनुहुन्छ कि भन्ने चाहिँ थियो माओवादीका, त्यो चाहिँ सम्भावना भएन हैन, उहाँ त उता फर्केर गइसक्नुभयो,
होइन, त्यस्तो ठुलै आशा त होइन, तैपनि के हो भन्दा राष्ट्रियताको मुद्दामा चाहिँ उहाँहरूसँग छलफल भएको विषय हो। पार्टीको लिडरसिपहरूले चाहिँ उहाँहरूसँग छलफल गर्नुभयो, तर हामीलाई त्यस्तो आशा उहाँहरूबाट थिएन। फेरि पनि हाम्रै पार्टीमा आएर उहाँहरूले काम गर्नुहुन्छ, हामीसँगै चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ थिएन। किनभने पार्टीमा आउनको निमित्त, पार्टीमा काम गर्नको निमित्त कार्यदिशामा क्लियर हुनु पर्यो, नीति कार्यक्रममा क्लियर हुनु पर्यो, ती सबै त थिएनन्। मात्र एउटा राष्ट्रियताको मुद्दामा उहाँहरूले पनि खुट्टा टेक्ने जो चाहिँ त्यो बेलामा टेकिराख्नु भएको थियो, होइन। अब त्यति हो।
अहिले छोडिदिनु भयो।
उहाँहरू फेरि अब चुनावी माहौलमा लागिहाल्नु भयो नि, त्यो उहाँहरूको निजी स्वार्थ पनि होला, त्यहाँ केही होला।
तपाईहरू केन्द्रले के निर्णय गर्छ, केन्द्रले के नीति बनाउँछ त्यसैमा मात्रै केन्द्रित हुनुहुन्छ कि जिल्ला स्तरीय पनि आफ्ना रणनीतिहरू, आफ्ना योजनाहरू केही बनाउनुहुन्छ, त्यस्तो पनि हुन्छ?
होइन, हाम्रो यस्तो छ, अब हामी केन्द्रीय राज्य सत्तासँग सम्बन्धित राजनीति गरिरहेका छौँ, यो व्यवस्था चाहिँ सँग सम्बन्धित राजनीति गरिरहेका छौँ। त्यसो गर्दा केन्द्रीय कार्यक्रम नै हाम्रो निम्ति महत्त्वपूर्ण बन्छ। जिल्लामा अब आफ्नो अनुकूलता बनाउने कुरा, जनअनुमोदित कार्यक्रमहरू निर्माण गर्ने कुरा छँदैछ, तर मुख्य गरेर केन्द्रको कार्यक्रमको पेरिफेरीबाटै हामी बनाउँछौँ।
जिल्लाको आफ्नो चाहिँ खासै हुँदैन
केन्द्रीय कार्यक्रमलाई सपोर्ट पुग्ने गरी त कार्यक्रम निर्माण गरिन्छ। फेरि जस्तो चाहिँ यही बिचमा अब एमसिसीको विषयमा पनि त केन्द्रमा तपाईँको चाहिँ माओवादी केन्द्रहरूसँग संयुक्त कार्यक्रम भएन, एकीकृत समाजवादीसँग भएन, तर हामीले हाम्रो अनुकूलतामा यहाँ फेरि गऱ्यौँ होइन।
ताप्लेजुङ जिल्लामा।
त्यस्तो चाहिँ यहाँ मात्रै भयो, त्यो चाहिँ हाम्रो अनुकूलतामै गरेको कुरा हो।
तपाईँको पार्टी स्थानीय तहको निर्वाचन नजिकिएको छ, स्थानीय तहको निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन, भाग लिन्छ कि लिँदैन?
अब हामीले चुनावमा भाग लिनको निमित्त अस्ति चाहिँ दल दर्ता गर्नु पर्थ्यो, होइन, त्यो गरेका छैनौँ, त्यस कारणले गर्दा हामी भाग लिँदैनौँ।
दल दर्तै गर्नु भएन। नेपालमा अचम्म छ है, दल दर्ता पनि गर्नु पर्दैन तर राजनीतिक गतिविधि गर्न पनि पाइन्छ।
होइन, अब हामी त यो व्यवस्थासँग असन्तुष्ट चाहिँ पक्ष हौँ। हामी जनताको व्यवस्था स्थापना गर्न चाहन्छौँ, होइन। त्यसो गर्दा त्यो जनताको व्यवस्था चाहिँ यो संसदीय व्यवस्थाको माध्यमबाट स्थापना हुँदैन। अब लेनिनले भन्नुभएको जस्तै यो चाहिँ पुष्टि भएको छ। लेनिनले भन्नुभएको थियो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। यहाँ राम्रो राम्रो देखाइन्छ, नराम्रो नराम्रो काम गरिन्छ, त्यो पुष्टि भइसकेको छ नि त। त्यसो हुनाले अब यो चाहिँ नहुने ठाउँमा किन प्रयत्न गर्ने? यो संसदीय व्यवस्था भनेको चाहिँ अब खास गरी हामीले भन्ने गरेका छौँ संसदीय मात्र नभनेर दलाल प्रवृत्तिको पुँजीवादी अर्थनीति भएको संसदीय व्यवस्था भनेका छौँ, होइन। हामी त यसको विकल्पमा वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। त्यसो गर्दा त वैज्ञानिक समाजवाद त जनताको तागतद्वारै स्थापना गर्ने कुरा हो।
असल सर, राजनीति चाहिँ जनतासँग गर्नुपर्छ, कार्यकर्ता बनाएर गर्नुपर्छ भन्छन्। अहिले त तपाईँहरूसँग त्यत्रो उल्लेख्य कार्यकर्ता पनि देखिँदैन, जनतासँग पनि त्यत्रो भिजेको देखिँदैन।
तैपनि कसरी हुन्छ राजनीति?
होइन, अब हामीले उठाएका मुद्दाहरू सँग सम्बन्धित विषय हो राजनीति भने। अब हामीले उठाएका मुद्दाहरू जनतासँग सम्बन्धित छन्, होइन, राष्ट्रसँग सम्बन्धित छ र हामीले जिम्मेवार ढङ्गले उठाएका मुद्दाहरू हुन्। फेरि हो यसै चाहिँ अब अरू पार्टीहरू चाहिँ सँग फेरि अर्को पार्टीको चाहिँ सङ्ख्या थप्नको निमित्त पार्टी स्थापना भए पनि होइन, होइन, यसको निश्चित लक्ष्य उद्देश्य छन्। त्यो हामीले जनतासम्म लिएर जाने कुरामा अलि हाम्रो भोलमहरू चाहिँ पुगिरहेको छैन होला, अलि सानो छ होला। सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि अलि चाहिँ अब थोरै देखिन्छौँ होला। फेरि हाम्रो यो कस्तो भयो भने चुनावमा जाने पार्टीहरूको संसदीय व्यवस्थामा भएका पार्टीहरूलाई सङ्ख्याको आवश्यक पर्छ, होइन, उसले नभएका सङ्ख्याहरू पनि आज र भोलिको निमित्त मात्रै भए पनि देखाउने गर्छन्। तर हामीलाई चाहिँ नीति कार्यक्रम प्रमुख भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रा जनताहरू देखिँदैनन्, त्यस्तो मात्रै हो।
अहिले पनि खुला राजनीतिमा हुनुहुन्छ, तर गतिविधि चाहिँ भूमिगत जस्तै, अर्धभूमिगत जस्तै गर्नुहुन्छ, त्यो किन आवश्यक छ?
होइन, हामीले अर्धभूमिगत गरेका छैनौँ, खुल्लै गरिरहेका छौँ,
खुल्ला गरिराख्नु भएको छ। हुन त अब विरोध प्रदर्शनका कार्यक्रमहरू खुल्लै भए होइन,
खुल्लै गरिरहेका छौँ। यति मात्रै हो। हामीले चाहिँ कहिले पनि त्यो प्रतिबन्ध राज्यले त लगायो, तर त्यस्तो बहानै भएन। हामी जनताको घरमै थियौँ, जनतासँगै थियौँ, हाम्रा लिडरदेखि क्याडर हामी सबै चाहिँ जनताको घरमै थियौँ, त्यस्तो भान कहिले भएन। र अब हामीले त भूमिगत कार्यक्रम गर्न सोचेको पनि थिएनौँ। मान्छेले दुई तिनवटा आरोप लाग्यो बिचमा। अब एउटा आरोप के लाग्यो भने यिनी त युद्ध चाहन्छन्, युद्ध प्रेमीहरू हुन् भन्ने लाग्यो। अर्को चाहिँ यिनी त जनताको मत मान्दैनन् होइन भन्ने लाग्यो। अर्को चाहिँ अब राज्य चाहिँ नेपालमा यिनीहरू चाहिँ समृद्धि चाहँदैनन्, समृद्धि विरोधी हुन् होइन। राज्य चाहिँ कहाँ पुग्यो भन्दा नेपालको चाहिँ अहिलेको स्थिति चाहिँ आर्थिक क्रान्ति गर्नुपर्ने स्थितिमा पुग्यो, राजनीतिक क्रान्तिहरू सिद्धिए, राजनीतिक मुद्दाहरू छैनन्, अब आर्थिक मुद्दाहरू चाहिँ अलिक मजबुत बनाएर लानुपर्छ भन्ने चाहिँ जो चाहिँ उहाँहरूले भन्नुभयो, हामीले त्यसलाई सरासर गलत भन्यौँ होइन। किनभने हामी पहिलो कुरा उहाँहरूले लागेको आरोप निराधार थियो। तिनवटा कुरा भनिहालेँ म। एउटा हामीलाई युद्धप्रेमी भन्नुभयो उहाँहरूले, हामी युद्धप्रेमी होइनौँ, हामी त संसारका चाहिँ शान्तिका दूतहरू भन्ने गर्छौँ हामीले। किनभने युद्ध संसारमा पाँचवटा असमानताको कारण भएको छन्। एक नम्बर वर्गीय असमानताको कारण वर्गीय युद्ध भएको छ, दुई नम्बरमा जातीय असमानताको कारण जातीय युद्ध भएको छ, तीन नम्बरमा क्षेत्रीय असमानताको कारण क्षेत्रीय युद्ध भएको छ, चार नम्बरमा धार्मिक असमानताको कारण धार्मिक युद्ध भएको छ र पाँच नम्बरमा लैङ्गिक असमानताको कारण लैङ्गिक अन्तर्विरोधहरू भएको छन्। हाम्रो पार्टीले नेपालमा चाहिँ जनताको सत्ता आएको छैन भन्दा चाहिँ वर्गीय असमानता, जातीय असमानता, क्षेत्रीय असमानता, लैङ्गिक असमानता र धार्मिक असमानता भएको त होइन होला। त्यसो गर्दा जो राज्यको पहुँचमा छ उसले चाहिँ असमान ढङ्गले वितरण गरिसके पछाडि यी खालका अन्तर्विरोध भए युद्ध त्यसैले निम्ति हुने। त्यस कारणले गर्दा युद्ध हुने या नहुने भन्ने कुरा चाहिँ राज्यको हातमा हुन्छ, एक नम्बर। अब दोस्रो नम्बर, हामीलाई चाहिँ चुनाव विरोधी भन्ने आरोपहरू लाग्यो। अब अहिले पनि होला, त्यो चुनावको पेरिफेरीमा हामी पुगेका छौँ, त्यो अहिले पनि भन्छ चाहिँ
विरोधी त हो नि फेरि, किनभने दल दर्ता गर्नु पनि भएको छैन, चुनावमा भाग पनि लिनुहुन्न,
होइन। हामीले चाहिँ चुनावमा हामी भाग लिन्छौँ, तर राज्यले हामीलाई भाग लिने वातावरण बनाउनु पर्यो। हामीले भनेका छौँ चुनाव भनेको चाहिँ जनताको मत लिने कुरा हो होइन। अब अहिलेसम्म गरेको जनतालाई चाहिँ अधिकार हामीले दिएको दुईवटा विषयमा, एउटा पार्टी चुन्ने अधिकार दियौँ होइन, त्यो पार्टी मार्फत चाहिँ जनताको व्यवस्था स्थापना गर्ने होइन।
त्यो भने पूर्ण समानुपातिक हुनु पर्यो।
अब अर्को चाहिँ व्यक्ति चुन्ने अधिकार दियौँ होइन, व्यक्ति मन परेको व्यक्ति चुन्ने, त्यसले लगेर के गर्ने भन्दा जनताको व्यवस्था स्थापना गर्ने। यी दुइटै फेल भए। पार्टी पनि जनताले चाहिँ थुप्रै चुने होइन, त्यो नेता पनि थुप्रै चुनेर पठाए, तर जनताको व्यवस्था स्थापना भएन। त्यसो हुनाले हामी जनमत मान्छौँ, तर व्यवस्था चुन्ने अधिकार दिनु पर्यो होइन। अब हामी जनताले चाहेको कुरा के भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वबाट पनि समाजवाद चाहेको होइन, किनभने नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त समाजवाद भनेको छ नि त, प्रजातान्त्रिक समाजवाद भनेको छ। यतापट्टि तपाईँको चाहिँ कम्युनिस्टहरूले अब समाजवाद भन्ने कुरा भइहाल्यो, हुँदा हुँदा अहिले चाहिँ राप्रपाले पनि राष्ट्रियता सहितको समाजवाद भनेको छ होइन, उता अरू चाहिँ अब सङ्घीयता सहितको समाजवाद। अब यस्तो स्थिति छ चाहिँ नेपालमा समाजवाद नभनिकन कुनै राजनीतिक दल अगाडि बढ्ने स्थिति छैन, तर समाजवादको निमित्त ढोका खोलिया छैन। तिनै पार्टी कहिले बहुमतमा पनि पुगेका छन्, नभए पनि ठुलो पार्टी भएका छन् होइन, कहिलेकाहीँ त पार्टी एकता भएर बहुमत पनि पुग्छन्।
तपाईँको पार्टीका धेरैजना नेताहरू पक्राउ पर्नुभयो, तपाईंभन्दा अगाडिका पूर्व अध्यक्षहरू पक्राउ पर्नुभयो। जब पक्राउ पर्नुभयो त्यस पछाडि सबैले पार्टी छोड्दै हिँड्दै छोड्दै हिँड्दै गर्नुभयो। सिद्धान्तमा अडिग नभएर कि विचारमा स्पष्टता नभएको भन्दा अब तपाईँहरू त फुल टाइमर त्यसैमा लाग्नुहुन्छ। खास के छ त्यहाँभित्र, किन धेरै नेताहरू नै विरक्तिएको अवस्था छ?
अनि यस्तो भयो, त्यो त दृष्टिकोणसँग सम्बन्धित कुरा हो। राजनीति गर्ने मान्छेले चाहिँ मुख्य कार्यदिशालाई बुझ्न सकिएन भने यस्तो हुन्छ। जस्तो तपाईँको हामीले भनेको थियौँ एकीकृत जनक्रान्ति होइन, यो चाहिँ एकीकृत जनक्रान्ति भने त जनअनुमोदित सङ्घर्षको माध्यमबाट होइन, संसारमा चाहिँ दुईवटा कार्यदिशा कम्युनिस्टहरूले प्रयोग गरे, एउटा चाहिँ रुसी मोडल र चाइनिज मोडल होइन, यी मात्रै मोडलले अब सम्भव हुँदैन, त्यस कारणले गर्दा अर्को विकास गर्नुपर्छ भनेर हामीले एकीकृत जनक्रान्ति भन्यौँ होइन। अब यसमा के थियो भन्दा तपाईँको चाहिँ जनअनुमोदित सङ्घर्षहरू गर्ने होइन, र यसले चाहिँ के गर्छ भन्दा सङ्घर्षको रूपहरू होइन आवश्यकता अनुसार उसले चाहिँ सञ्चालन गर्छ, आवश्यकता अनुसार देखाउँछ होइन। हाम्रो स्पिड चाहिँ त्यहाँ थियो, तर टोटल तपाईँको त तल कार्यकर्तामा के पुगेछ भन्दा तपाईँको त जनयुद्ध खालको के हिजो नि जनयुद्धमा तपाईँको चाहिँ सुरु भइसकेपछि गयो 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 होइन, अनि वार्की पारको स्थिति जो चाहिँ बुझाइ मान्छेमा अलिक परिसके पछाडि, गिरफ्तारी परिसके पछाडि अब जित्ने स्थिति आजको भोलि साथीहरूले देख्नु भएन होइन। मुद्दा फेरि राम्रो पनि छ होइन, त्यसो हुनाले उहाँहरूले चाहिँ अब कतिौँ वर्ष बस्नुपर्ने हो त जेल परि त सकियो, मुद्दा धेरै छन् होइन, कतिौँ वर्ष बस्नुपर्ने, पारिवारिक सङ्कट पनि आयो होला होइन। तर ती सबैभन्दा मुख्य कुरा दृष्टिकोणमा सङ्कट आइसके पछाडि उहाँहरूले चाहिँ त्यो गर्नुभयो भन्ने लाग्छ। जेल त हामी पनि बस्यौँ होइन, हाम्रो थुप्रै नेताहरू पनि बस्नुभयो, तर हामीले त्यो गरेनौँ किनकि हामी क्लियर थियौँ होइन, त्यही नै हो।
अध्यक्ष भइसकेका मान्छेहरू पनि विचारमा क्लियर नहुनु भनेको त पार्टीमा पनि वैचारिक समस्या त धेरै नै रहेछ होइन?
होइन, यस्तो हुन्छ नि, अब आवश्यकताको आधारमा नेतृत्व सम्हाल्ने कुरा हो होइन। त्यसो गर्दा सबै मान्छे दृष्टिकोणमा क्लियर हुँदैनन्, त्यो त आन्दोलनले देखाउँछ, उनको चाहिँ व्यवहारले आन्दोलनमा देखाउँछ होइन, त्यो देखियो होइन। त्यसो गर्दा अब जसले जे भने पनि दृष्टिकोणमै खोट लाग्यो हो।
असल सर, तपाईँहरू निर्वाचनमा, पार्टी निर्वाचनमा सहभागी हुँदैन, भाग लिँदैन, तर विगतका निर्वाचनलाई पनि हेऱ्यो भने पार्टीकै निर्देशनमा कार्यकर्ताहरू चाहिँ कता कसलाई सघाउने, कता कसलाई सघाउने, कसलाई जिताउने, कसलाई हराउने गतिविधिमा लाग्नुहुन्छ।
यस्तो हुन्छ, भर्सक त हाम्रो के हुन्छ भने तपाईँको हाम्रो आफ्नै कार्यक्रम हुन्छ होइन। विगतमा चाहिँ हामीले सङ्घर्षको कार्यक्रम गऱ्यौँ होइन, ती सङ्घर्षहरूले एउटा चाहिँ परिणाम दिन पर्थ्यो, त्यो परिणाम दिन सकेन होइन। चुनावलाई बहिष्कार भनियो, तपाईँको खारेजी नै भनियो होइन, तर तपाईँको चाहिँ त्यो खारेजी पनि हुन सकेन। अब चाहिँ हामीले अलि चाहिँ त्यसको रूप अलि बदल्न सक्छौँ, हाम्रै कार्यक्रम हुन्छ। त्यसमध्ये अब कहिलेकाहीँ कस्तो हुन्छ भने सबै तपाईँको चाहिँ अब हामी त जनतासम्म कार्यकर्तासम्म जाँदाखेरि सबैको हकमा त्यो नियम लागू नहुन पनि सक्छ होइन, ती अभियानहरूमा सबै मान्छे सहभागी नहुन पनि सक्छन् होइन। त्यो खण्डमा फेरि केही कमरेडहरू, केही साथीहरू होइन, विगतमा पनि मतदान गर्न पुग्नु भएको थियो, ती साथीहरू चाहिँ अब केही कमरेडहरू ताप्लेजुङकै हकमा पनि जिल्ला कमिटी सदस्यहरू कारवाही पनि पर्नुभयो होइन पार्टी अनुशासनमा। तर अब हाम्रो आफ्नै अभियान हुन्छ,
मैले तपाईँलाई भनेको चाहिँ त्यो क्रम त स्थानीय तहको, अबको स्थानीय तहको निर्वाचनमा पनि पक्कै दोहोरिन्छ नि।
हामी नदोहोऱ्याउने प्रयत्न गर्छौँ,
कार्यकर्ताहरू त्यसरी नियन्त्रणमा राख्न सकिन्छ होला र मतदाताहरूलाई?
हामी कार्यक्रमको माध्यमबाट त्यो गर्ने प्रयत्न गर्छौँ। विगतमा चाहिँ के भयो भने नेताहरू चाहिँ कस्टडी बस्दिनु पर्ने होइन, विरोध गर्ने मान्छेहरू कस्टडी बस्दिनु पर्ने, तिनको परिवारले गएर चाहिँ मतदान गर्नुपर्ने स्थिति आयो। तर हामीले त्यहाँबाट पाठ सिकेका छौँ। त्यसो हुँदाखेरि त्यो शिक्षाले हामीलाई फेरि त्यो दोहोरिन दिँदैन।
तपाईँहरूको केन्द्रीय बैठक अब हुन लागेको छ, खास के के एजेन्डामा हुन लागेको हो?
होइन, अब अहिले राष्ट्रमा जो चाहिँ समसामयिक विषयहरू र हाम्रो केन्द्रीय कार्यक्रम जो चाहिँ अब छ ती विषयमै हुन्छन्।
अब अहिले राष्ट्रियताको मुद्दाको विषयमा हुने कुरा भइहाल्यो एक नम्बर। दोस्रो नम्बर चाहिँ अब चुनावलाई हामीले कसरी हेर्ने होइन, यसको चाहिँ अब क्लियर दृष्टिकोण चाहिँ जनता माझमा लाने गरीको हाम्रो कार्यक्रम आउँछ, चुनावको बारेमा पनि आउँछ हाम्रो कार्यक्रम।
सरकारसँग जुन सम्झौता गरेर खुला राजनीतिमा आउनुभयो, हुन त त्यति बेला ओली सरकारसँग वार्ता भएको हो, त्यस पछाडिको अवस्था, त्यस पछाडि सरकारसँग कहिले कहिले तपाईँको नेता विप्लव हाम्रो चाहिँ सम्झौता कार्यान्वयन भएन भनेर पुग्नु भएको भन्ने समाचारहरू पनि आउँछन्। कस्तो अवस्था छ? अनि पछिल्लो पटक एमसीसी पछाडि सङ्गठित भएपछि अबको गतिविधि खास कस्तो हुन्छ होला?
होइन, अब तीन बुँदे त हामीले इमान्दार साथ पालना गर्ने गरी हाम्रो लिडरसिपले जिम्मेवार साथ चाहिँ तपाईँको तीन बुँदेमा आइएको कुरा हो, पालना गर्ने गरी। त्यो पनि फेरि राज्यको चाहिँ माथिल्लो निकायसँग गरेको कुरा हो, होइन, सरकारसँग गरेको कुरा हो। अब यो अहिले कार्यान्वयनको बाटो चाहिँ ढिलाइ भइरहेको छ। अब कुनै न कुनै बहानामा कानुनी समस्याका चाहिँ बहानाहरू बनाएर गरिरहेको छ। यो चाहिँ गलत छ हाम्रो बुझाइ, किनभने सरकारको त्यो निकायले गैर कानुनी काम गर्नु पनि थिएन। तीन बुँदे लागू गर्न सकिन्न थियो भने किन चाहिँ तीन बुँदे गर्न सहमति गर्नै पर्छ भन्ने उहाँहरूलाई बाध्यता पनि थिएन होला, त्यो हुनु हुँदैन पनि। त सहमति गरिसके पछाडि कम्तीमा कानुनले दिँदैन भने किन गर्नु पर्यो, होइन? कानुनभन्दा बाहिर गएर गैर कानुनी काम गर्ने उहाँलाई अधिकार थिएन। यदि त्यो चाहिँ कानुनले छेक्या छ हाम्रो चाहिँ राजबन्दीहरूलाई रिहाई गर्नको निमित्त, मुद्दाहरू खारेज गर्नको निमित्त कानुनले छेक्या छ भने त्यो उहाँहरूलाई गैर कानुनी सम्झौता गर्ने अधिकार थिएन, त्यो उहाँहरूले गर्नुभएको छ। यदि त्यो कानुनले चाहिँ छेक्या छैन भने उहाँहरूको नियतमा खोट लागेको छ, होइन? त्यसो गर्दा हामी इमान्दार छौँ, उहाँहरूले त्यो कुरामा पालना गर्नुपर्छ। कसरी हुन्छ त्यो उहाँहरूको चाहिँ बाटो हो एउटा, होइन? तर हामी चाहिँ इमान्दार छौँ। अहिलेसम्म इमान्दार भएरै हो हामीले चाहिँ हाम्रा गतिविधिहरू हिजोभन्दा अलिक फरक बनाएका छौँ।
तपाईँहरू भनेपछि, तपाईँको दल भनेपछि आम मान्छेहरू, कर्मचारी संयन्त्र, आम नागरिकहरू अलिकति त्रसित हुन्छन्, आतङ्क फैलिन्छ कि फेरि हिजोको अवस्था मारामारको अवस्था आउँछ कि भनेर किन डराउँछन् तपाईँहरूसँग, किन त्रसित हुन्छन् मान्छेहरू?
हिजो जनयुद्धताका घटनाक्रमहरूलाई खास गरी मान्छेले हेर्ने गर्छन्, होइन? त्यसो हुँदा हाम्रो ब्याकग्राउन्ड पनि त्यहीँ जोडिया छ, होइन? हाम्रा मुद्दाहरू पनि तिनै तिनै नै छन् जो चाहिँ प्रचण्डहरूले छोडेर जानुभयो, हामीले त्यही मुद्दालाई पक्रेर लिएर आएका छौँ। त्यसो गर्दा अब त्यस्तै हो कि होइन, फेरि अब बाहिर चाहिँ संसदीय पार्टीहरूले
पछिल्लो पटकका गतिविधि पनि त्यस्तै भयो नि, स्थानीय तहमा पनि जाने, कर्मचारीमा पनि जाने, चन्दा माग्ने, दिनस पनि तँलाई पख्लास भन्ने, धम्क्याउने, त्यो खालका गतिविधि पनि भयो नि।
अब पार्टीको केन्द्रीय कार्यक्रम चाहिँ त्यस्तो होइन, होइन? अब तल कहीँ कहीँ त्यस्तो हुन सक्छन्, तर मलाई लाग्छ ताप्लेजुङ जिल्लाको हकमा त्यस्तो भएको छैन।
पहिला त भए जो अहिले कानुनी रूपमा मुद्दा धाउँदै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, तपाईँहरूको पार्टीमा हुनुहुन्न होला, उहाँहरूले केही त्यो खालको गतिविधि त गर्नुभयो, एक खालको आतङ्क त सिर्जना भयो। अहिले पनि बेला बेला आतङ्क त सिर्जना भइरहेको छ, गराइराख्नुहुन्छ,
होइन, त्यस्तो छैन। हामीले आतङ्कै त गरेका छैनौँ, बरु हामीले चाहिँ जनताका मुद्दाहरूलाई स्थापित गर्ने कुरामा सबैलाई भनेका छौँ। हामीले जनप्रतिनिधिलाई भेटेर भनेका छौँ, हरेक राजनीतिक दलसँग हामीले भनेका छौँ, कार्यालय प्रमुखहरूलाई हामीले भनेका छौँ, होइन, सबै सङ्घ संस्थालाई भनेका छौँ, जनस्तरमा गएर हामीले भनेका छौँ। अब रह्यो चन्दा आतङ्कको विषयमा कहिलेकाहीँ कुरा आउने गर्छ, हामीले उठाएका मुद्दाको विषयमा किन कुरा आउँदैन, होइन? अब हामीले राष्ट्रको जनताको हितमा मुद्दा उठाइरहेका छौँ, सबै कुरा ठिक छ, खोट लाउने ठाउँ छैन। अब खोट लाउने ठाउँ कहाँ छ त भन्दा एउटा चन्दामा छ। सत्य कुरा के हो भने हामीले शैक्षिक रूपमा चाहिँ मागेका हौँ, होइन? अहिलेसम्मको संस्कार के छ भने शैक्षिक रूपमा हरेक पार्टीहरूले चाहिँ शैक्षिक रूपमा सहयोग मागेरै सञ्चालन गरेका छ। हाम्रो पार्टीले चाहिँ करिबन 2-4 वर्षभित्रमा पार्टीलाई आत्मनिर्भर बनाउने यो चाहिँ आर्थिक सङ्कलन जस्ता कुराहरू अथवा सहयोग जस्ता कुराहरू नलिने एउटा चाहिँ प्लान बनाएको छ, योजना बनाएको छ। हामी त्यो योजनामा अगाडि बढिरहेका छौँ। तर यो बिचमा नलिने हाम्रो उद्देश्य के छ भने, हाम्रो बुझाइ नै के छ भने जुन पार्टी आत्मनिर्भर बन्न सक्दैन, होइन, त्यो पार्टीले राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्दैन।
कसैसँग पनि नलिने।
होइन। त्यो कालान्तरको कुरा हो होइन। हामीले चाहिँ भोलि लिएको उद्देश्यको कुरा हामीले करिब 2-4 वर्षभित्रमै हामी त्यो चाहिँ तयार गर्छौँ भनेर हामीले अहिले उत्पादनतिर लागिरहेको छौँ।
तपाईँहरूले पनि ताप्लेजुङमा उत्पादनको प्रक्रिया छ नि, आलु खेती के के गरिराख्नु भएको थियो नि, कुन ठाउँमा गरिराख्नु भएको छ?
हामीले फुङलिङ नगरपालिका को वार्ड नम्बर 3 मा गरिरहेका छौँ। त्यहाँ करिबन 3 क्विन्टल जति होला आलु हामीले फलिसकेका छ,
उत्पादन गरिसक्नुभयो।
फलिसकेका छ। त्यस्तै गरेर हामीले चाहिँ फक्ताङलुङमा किवी पनि हामीले लगाएका छौँ। अरू पनि हामी प्रयत्न गरिरहेका छौँ बिचमा।
किवी खेती भनेपछि त अलि दिगो गरेको योजना रहेछ होइन?
हो हो
त्यो जुन आलु फलाउनु भयो नि त्यसलाई अब के बजारमा बिक्री गर्ने अथवा के हुन्छ त्यसको प्रक्रिया?
होइन, अब त्यो चाहिँ स्थानीय कमिटीको आत्मनिर्भरको निमित्त हो। के गर्दा चाहिँ अनुकूल हुन्छ त्यही गर्ने हो।
स्थानीय कमिटीले आफैले निर्णय गर्छ।
आफैले निर्णय गर्छ।
पार्टीले दिने सुझाव, पार्टीको जिल्ला नेतृत्वले दिने सुझाव के हो?
हामीले त अब त्यसलाई संस्थागत गर्ने कुरा हो होइन। अब हामीले भनिरहेका छौँ, त्यहाँ तयारी पनि गरिरहेका छौँ। संस्था दर्ता गर्ने, त्यसको माध्यमबाट सञ्चालन गर्ने,
जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर।
दर्ता गरेर कम्तीमा पार्टीलाई वैधानिक बनाएर अगाडि बढ्ने हामीले सोचिरहेका छौँ। त्यो सबैतिर हुन्छ हाम्रो।
भनेपछि यसपालि ताप्लेजुङ जिल्लाका स्थानीय तहले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले चन्दा माग्ला, हामीले चन्दा दिनु पर्ला भन्नुपर्ने, आतङ्कित हुनुपर्ने, कहिले कहिले कार्यालयबाटै भाग्नुपर्ने अवस्था आउँदैन यसपालि।
त्यस्तो कार्यालयबाटै भाग्नुपर्ने स्थिति त कहिले पनि भएको छैन होइन। यति हो, सहयोगहरू चाहिँ कहिलेकाहीँ हामीले मागेका छौँ, उहाँहरूले दिनु पनि भएको छ, फेरि खुसीका साथ दिनुभएको छ। र हामीले भनेका छौँ त्यो सँगसँगै नदिने अधिकार पनि छ, हामी व्यक्तिगत रूपमा लिँदैनौँ होइन। संस्थागत रूपमा तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने आन्दोलन परिवर्तनको निमित्त सहयोग गर्नुहोस् हामीले भनेकै छौँ होइन। त उहाँहरूलाई नदिने अधिकार सहित छ। त्यसो गर्दा त्यस्तो खालको चाहिँ उहाँहरूलाई आतङ्कै हुने गरी, सङ्कटै पर्ने गरी होइन, उहाँहरूको हुँदाहुँदैको सिद्धिने गरी त्यो चाहिँ हिजो पनि थिएन, अब झन् आशा हुने गर्ने कुरै भएन त्यो।
अघिको त्यो मुद्दामा फर्क्यौँ न, जस्तो कि तीन बुँदे सरकारले कार्यान्वयन गर्न सक्दैन थियो भने किन सम्झौता गर्यो भन्नुभयो तपाईँले।
हो,
त्यो कार्यान्वयन नभएर सरकारसँगको हाम्रो सम्झौता रद्द भयो भन्ने दिन त आउँदैन होला नि, त्यस्तो अवस्था छ?
भर्सक नआओस् होइन, आयो भने उहाँहरूको कारणले गर्दा आउँछ। किनभने कुनै पनि सम्झौता एकपक्षीय हुँदैन, एकपक्षीयले मात्रै पालना गर्नुपर्छ भन्ने कुरा हुन्न। उहाँहरू चाहिँ अब बैमानी ढङ्गले चाहिँ पेल्दै पेल्दै लाने होइन, अनि हामीले सबै कुरा मानिदिनु पर्ने चाहिँ हुँदैन। त्यसो गर्दा त्यो दिन नआओस् भर्सक, त्यसो आयो भने सबैलाई सङ्कट हुन्छ
राजनीतिक भाषा मजाले प्रयोग गर्नुहुन्छ होइन?
होइन। त्यस्तो त के हुनु र, त्यसो भयो भने सबैलाई घाटा हुन्छ नि त,
आफ्नो कारणले होइन, भयो भने अरूको कारणले भन्ने हुन्छ, तर अब समस्याहरू त धेरै हुन्छन् नि, अप्ठ्याराहरू त।
आउँछ स्वभावले। त्यसैले दुवैजना इमान्दार बनाउँ होइन, जिम्मेवार ढङ्गले पालना गरौँ। नेपाल सरकार भनेको नेपालको चाहिँ सर्वोच्च निकाय हो होइन। हाम्रो पार्टीले वार्ता उसँग गरे हो। त्यसो हुनाले नेपालको सर्वोच्च निकाय इमान्दार भएन भने त समस्या त आउँछ नि त।
फेरि सरकारसँगको त्यो सम्झौता भङ्ग भयो भने तपाईँहरूको पार्टी कहाँ फर्किन्छ?
जनतामा फर्किन्छौँ हामी,
जनतामा फर्किने भनेको फेरि अर्धभूमिगत, फेरि भूमिगत।
आवश्यकताले के निम्ति आउँछ। हामीलाई जम्मा जम्मी चाहिएको समाजवाद हो होइन। अब त्यो समाजवादको निमित्त त्यो बेलामा त्यो चाहिँ आवश्यकता के हुन्छ त्यो हामी परिपूर्ति गर्न तयार छौँ।
अबको केन्द्रीय कमिटीको बैठकमा हुने छलफल एजेन्डा पनि यस्तै यस्तै विषयमा हो।
करिब करिब अब अहिलेको चाहिँ यो व्यवस्थाले आफूलाई नवीकरण गरेर सुदृढ गर्ने होइन, जो अभियान चाहिँ 5 वर्ष पछाडि फेरि ल्याएको छ होइन, यसको विषयमा हामीले एउटा कार्यक्रम तयार गर्छौँ। अर्को चाहिँ राष्ट्र सङ्कटमा परिरहेको छ यो बेलामा एमसिसीको कारणले गर्दा होइन, त्यसको विषयमा हामीले एउटा अभियानात्मक होइन, कार्यक्रमहरू ल्याउने कुरा भइहाल्यो। बाँकी चाहिँ हाम्रो सिङ्गो व्यवस्था स्थापना गर्ने, यो व्यवस्थाको विकल्प दिने कुरा छ होइन, त्यसको विषयमा चाहिँ व्यापक ध्रुवीकरण कसरी गरेर अगाडि बढ्ने होइन, र आम जनतालाई चाहिँ कसरी चाहिँ अब हामीले चाहेको व्यवस्थाप्रति कन्भिन्स गर्ने होइन, यी विषयहरू नै हाम्रो चाहिँ केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो।
पहिला माओवादी पार्टी जनयुद्ध गर्दा जो जो एक ठाउँमा हुनुहुन्थ्यो, अहिले सबै चारतिर हुनुभएको छ। बाबुराम भट्टराई, विप्लव लगायतका, वैद्य लगायतका सबै फेरि सङ्गठित हुन सक्ने सम्भावना कतिको छ?
व्यक्ति नै त नभनौँ,
पार्टीहरू जसले एउटा एउटा पार्टी खोलेर
मुद्दा मिल्यो भने जोसँग पनि सम्भावना हुन्छ। किनभने माओवादी पूर्व माओवादी मात्र होइन, मुद्दा मिल्यो भने सबैसँग सम्भावना हुन्छ। राजनीतिमा यो चाहिँ फल्नासँग हुँदैन फल्नासँग हुन्छ भन्ने कुरा हुँदैन, त्यो मुद्दासँग सम्बन्धित हुन्छ, व्यक्तिसँग सम्बन्धित हुँदैन। त्यसो गर्दा हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थाप्रति सबै इमान्दार भइयो भने त्यहाँ सम्भावना छ।
ताप्लेजुङमा अहिले तपाईँहरूले गर्ने गरिराखेको अरू गतिविधि चाहिँ के छ? अब चुनावमा नजाने भनेपछि त चुनावको बारेमा तयारी गर्नु परेन, अरू तपाईँहरूका गतिविधि के हुन्?
होइन, हामीले हाम्रो व्यवस्था हाम्रो सत्तालाई सुदृढ गर्ने कुरा नै हो। त्यसको निमित्त जनताहरूसँग हाम्रा कुराहरू लिएर जाने कुरा र चाहिँ हाम्रा नीति कार्यक्रमहरू जनतासम्म चाहिँ लागू गर्ने कुरा, यो लिएर गएर मात्रै हुँदैन, लागू पनि गर्नुपर्छ होइन। त्यसरी त्यो लागू गर्ने कुरा हाम्रो निमित्त प्रमुख दायित्व बनेको छ र हामी अहिले त्यसैमा व्यस्त छौँ।
त्यही दायित्व पुरा गरिराख्नु भएको छ। हस्, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।